बजार।
बजार कस्तो दामी बनाएछ क्याफे।
बनाएको नि मैले।
अँ, बनाउनु भयो। यहीँ रोक्नुहुन्छ होइन? दिक्तेलमा आएर हामी यहाँ सुकुटी सुकाउँदैछौँ। के को सुकुटी अरे निनी?
यो लङ्सा भन्छ, यो चाहिँ लेकतिर मात्रै पाउँछ।
लङ्सा। लेकतिरको लङ्सा।
यो चाहिँ पोली खाना नै झऱ्यो है। साँच्चीको त।
ल गाइस, अब चाहिँ हामी यहाँ दिक्तेलबाट यो गाडीमा जाने हो फेदीसम्म। कस्तो छ यहाँको मौसम चाहिँ हेर्दा यस्तो। दिक्तेलको बोर्ड पनि देखिन्छ। फाइनली हामी चाहिँ शुक्रबारे आइपुग्यौँ। शुक्रबारेको यहाँबाट सारालुङ निस्किने, यता शुक्रबारे स्कुल। बादल लागेर त केही देखेको छैन, बादल लागेर चाहिँ केही देखेको छैन। म चाहिँ तर यहाँ उत्रिँदिनँ, म टोङ्गानीमा उत्रेर तेर्सो तेर्सो घर जाने हो। कति छिटो आइपुगेको छ।
एकदम ठिक।
हामी यहाँ जान्छौँ अब यताबाट।
तिम्रो फोन लाग्दैन त अनि। फोन चाहिँ किन नलाग्ने बनाएको?
के को नलाग्ने बनाउँछ? तपाईँको कल नलागेर यहाँ फोन गर्दा आएको।
फोन लाग्दैन नि, मामालाई माथि मामा कि बा भनेर बोलाउँछु म। फोन लाग्दैन, के भएको फोन चाहिँ?
म दिक्तेल आइपुगेँ भनेर यहाँ फोन गर्नु भन्छु। मैले पनि शुक्रबार परदेखि ट्राई गरेको।
हामी पारी थियौँ नि त। माथि जाने अरे?
अँ, जाने।
डाँडा।
डाँडा होइन, उताबाट तेर्सो तेर्सो।
र त माथि कामीको छेउमा होइन?
अँ।
ए, आऊ। सपना यहाँभित्र छ नि। म सुजनालाई फोन गर्न आँटेको थिएँ कि। अनि बोल्दैन फेरि।
म यत्रो सरप्राइज दिन्छु भनेर आएको।
बहिनी आएन भन्छु, मामा चाहिँ के भन्नुहुन्छ फेरि?
सरप्राइज दिने भनेको त यहीँ आइपुग्नु भएछ त, के भएको?
फोन लाग्दैन, फोन।
यहाँ।
यो तपाईँको ब्याग?
होइन, होइन, ब्याग चाहिँ होइन।
यो कसको झोला हो? यो कसको झोला हो काका?
माथि ठ्याक्क।
यो त के पा?
लाक्री?
मजुर, मजुर।
ब्याग।
यहाँ छ, यहाँ छ, यहाँ छ।
गाइज, म सरप्राइज दिनु आएको, यहाँ गाडी अगाडि नै मान्छेहरू।
सरप्राइज भइस। त सरप्राइज भइस होइन?
गाडी अगाडि मान्छेहरू आइपुग्छन् त के भएको?
अनि हिजोसम्म यस्तो दामी मौसम थियो, यो आएको अनि दिन पनि यस्तो।
यस्तो हुन्छ, यस्तो हुन्छ, अझै मसी।
मम्मी बोलाउ न, जाऊँ। मामा जानुहुनेछ, अगाडि कोही पनि छैन हौ, झरिसकेको मान्छे?
अँ, सबै झरिसकेको।
ए, मामा गाडीमा चढौँ न।
कस्तो लाग्यो त?
सरप्राइज, ऊ सरप्राइज हो नि, म के सरप्राइज हुनु? मलाई सरप्राइज दिन आएको मान्छे अरे, तर उही सरप्राइज भयो क्या।
भाउजू।
मलाई सरप्राइज दिन आएको अरे, उही सरप्राइज भयो हामीलाई यहाँ देखेर। अगाडि बस्नु माइजू।
यता।
आएको होइन तिमीहरू? कहाँ यतै भनेको कहाँ? अनि सपना हिजो आयो कि आएन? आज पनि फोनै लाग्दै लाग्दैन। अनि आज आउँछु भन्थ्यो। हिजो चाहिँ सुजन आएन, बिहान आउँदै आएन, पानी पऱ्यो अरे, अनि सुजन दाइ नै आएन, गाली गर्दिनँ भन्दै मलाई मेसेज गरेको थियो। अनि अहिले पनि फोन लाग्दैन त, घरै आइपुगेको छैन।
ए, आएछ?
अँ, आएछ भन्दैछ। मैले अनि त्यहाँ दिदीलाई फोन सोद्धाखेरि हिजै हिँडेको भन्छ, अनि फोन लाग्दैन, फोन लाग्दैन। तिमीले ल्याएको हो कि होइन हिजो?
मैले त होइन, म त इटहरीमै छु।
अनि कुन गाडीमा चाहिँ आयो त ऊ चाहिँ? हिजो आएको कि आज आएको?
हजुर?
हिजो आएको कि आज आयो त त्यो मान्छे अनि?
मलाई त भने कि, मलाई भन्दै हुनुहुन्थ्यो, अनि म त नजाने भएँ भनेको थिएँ, फेरि कुन गाडीमा गयो कि?
कहिले चाहिँ? हिजो नै? हिजै आएको हो?
थाहै छैन मलाई त।
कसरी थाहा छैन? तिमीलाई टिकट काटेको, तिमीसँग टिकट काटेको, तिमीलाई थाहा हुँदैन?
गाडी काट्यो
दाइ जानुपर्ने छ, दिक्तेल जानुपर्ने छ भन्थ्यो। यस्तो पानी परिरहेछ, जानु पर्दैन भनेको थिएँ।
जानु पर्दैन भनेको थिएँ होइन, घरबाट हिजो हिँडेको अरे, तिमीसँग आयो कि आएन त्यो मात्रै भन त। यहाँ पनि आइपुगेको छैन, फोन लाग्दै लाग्दैन। आएको हो कि होइन हिजो चाहिँ भन त, हिजो आएको हो कि आज आएको हो कि? घरमा चाहिँ हिजै हिँडेको भने मैले ठुलो दिदीलाई फोन गर्दा चाहिँ अनि यहाँ गाउँै आएको छैन, त्यो दिक्तेलमा छ कि तिमीसँग आयो कि आएन त्यो मात्रै भन लु मलाई। कहाँ मरो यो?
मसँग आएकै छैन नाना, आएकै छैन।
घुस खुवायो कि क्या तिमीलाई पनि?
छैन नाना,
ढाँट्यो होइन मलाई, ढाँटेको हो जस्तो लाग्यो मलाई।
ढाँटेको छैन।
ढाँटेको छुइनँ भन्दैछ, ढाँटेको रहेछ, हिजै आएको हो।
छैन, म छैन,
के हो दाइ मेरो सपोर्टको लागि
मैले यहाँ पोखरा पुऱ्याएँ।
पख, कति घुस दिएर ढाँटेको?
आयो। मैले यहाँ सरप्राइज दिउँ भनेको गाडी अगाडि मान्छे आइपुगेर।
उल्टै मैले सरप्राइज दिएँ। मान्छे हिजो हिँडेको रहेछ, घर आइपुगेन, अनि आज चाहिँ यहाँ खोज्नु झरेको, मलाई ढाँटेर आउँदो रहेछ होइन। मैले नै उल्टै सरप्राइज दिएँ यसलाई।
तपाईँ पनि।
तिमीले
ल है, यो चाहिँ भेटेर
गाडीमै सरप्राइज खानु थालिसकेको।
गाडीमै सरप्राइज पार्टी।
स्पोन्सर चाहिँ फेरि हामी आफै नै।
ए स्पोन्सर चाहिँ फेरि उता अरूजना है, म चाहिँ होइन। यो के पो उ त्यो पनि अर्कै आएछ, एक्सटिम पनि हेर्दिनँ होइन।
ढुङ्गा हाल्नु कि एकचोटि बोमा।
ढुङ्गा हान्नु त गाइस, हामी चाहिँ सुन्दरीमाको घर अगाडि आइपुग्यौँ।
केलाई ढुङ्गा हान्नु?
चरा
खोइ
मकै केलाउँदै थियौँ कि
चरा मार्नु जाउ त कान्छा।
खोइ कहाँ छ
ऊ चरा कहाँ छ रे हौ नाना?
ऊ त्यहाँ छ घरमाथि,
त्यो त?
यहाँ हेर नि गोमन छ।
मलाई
खै हेरौँ नाना,
घरमा मकै केलाउँदै थियौँ, मकैभित्र
आई भदै नानाहरू चाहिँ बाटोमै भेटेर अब हामी जाँदैछौँ घरतिर।
हो। अनि
पानी पर्दैछ।
यहाँ माथिको घर कहाँ सरेन होला हौ?
अँ चाहिँ सरेर उता गयो थाहा छैन।
अस्ति मेरो घुँडा फाट्ने,
गोमन सर्पले ठुङ्दा त अनि आधा घन्टाभित्र उपचार भएन भने मरिन्छ अरे त।
अनि मरिन्छ नि, खतरा हो नि घुमाउनु।
अस्ति म मेरो घुँडा फाट्ने गरी यहीँभित्र लडेको। सेमसिमी आउँदै थिएँ, होलीभित्र है, यहीँभित्र लडेर घाम्रा घुम्रो घुँडा यत्रो च्यातेको मेरो।
यस्तो छ है हाम्रो गाउँको बाटो चाहिँ, त्यही भएर धेर कुद्नु हुँदैन, जुगाले खान्छ।
जुगाले खान्छ, यस्तो पानी पर्दा पनि हिँड्न छोडिँदैन।
बाटो बाटो के खोजी हिँडेको, यहाँ बहिनी आउँदैछ भन्ने थाहा पाइ पाइ मासु र भात पकाइराख्नु है भोलि म आउँदा भनेको त कुदी हिँड्दो रहेछन्,
त आफू दिक्तेल बसेर त भोलि मात्रै आउने मान्छे होइन, छुट्टै खाला शैली तेरो।
कुदी हिँड्दो रहेछन्। म गाउँ आएको, म गाउँ आएपछि पानी पर्छ।
थाहा त भइहालेको रहेछ नि यिनीहरूलाई। अनि आज भने नि आउँछु भनेर उतैदेखि भदौमा आउने भएको।
अनि यो नानाले के भन्यो भने मेरो एउटा सामान छ, कहिले चाहिँ आउँछस् कहिले चाहिँ आउँछस् भन्नुभयो कि।
इलेक्ट्रिक जग थियो होइन, जग अनि ड्रागन फ्रुट पनि फेरि अहिले अलिक टिप्ने बेला भएको रहन्छ हो। ड्रागन फ्रुटहरू अनि तिनीहरू अनि नटहरू अनि
अनि बा फेरि त्यस्तै इमर्जेन्सी सामान हो त, फेरि पछि रिसाउँछ भनेर एक दुई दिनमा आउँदैछु नाना, के लिनु पऱ्यो भने फेरि नले भनेर थुक्क बित्थामा सोधेछु भने अब एक दुई दिनमा आउँदैछु त भनिहालेँ भनेपछि त अब त्यसपछि के चाहिँ भन्नु त भनेर अनि अब
कहिले नभनेको भने पनि मलाई सुजनले फोन गरेर होइन, बुवाले फोन गर्नुभएको थियो, बहिनी भोलि आउँदैछ भन्यो।
अनि त्यसपछि मैले सिजन नानालाई सरप्राइज दिन हिँडेको भनेको त मैले भनिसकेँ नभन्दा हुन्छ भन्छ। अनि अब चाहिँ हेर्नु है त तपाईँलाई भनेर मैले अनि फेरि कुरा बनाइहालेँ नि, म सुजन नै आएन सोमबार चाहिँ आउँछु भनेर। खोइ कहाँ छन् राजुहरू? कहाँ काटेको गाडी?
हजुर
गाडी कहाँ काटेको भनेको के अलैँचीको
ओ तल खेतमुनि छन्। म
धारा खोल्साको झर्ना पोहोर पोहोर आउँछ त, तर यसपालि पानी नपरेर होला नि ठुलो नभएको यो खोल्सा। पोहोर म कहिले आएको थिएँ? भदौ असोजमा, अँ असोजतिर होला नि।
कहिले आउनुभयो थियो? है
कत्रो ठुलो थियो के, ओइ जुगाले खायो कि क्या हो। अब चाहिँ हामी सारालुङ टेक्यौँ होइन, टेकेको छैन। कहाँदेखि हो यो? हो यो खोल्सादेखि त होइन सारालुङ पुरै खाल।
यो होइन,
यसको मैले उता देखिरहेको थिएँ हौ, कपालमा कि केमा लगाएको हो।
अँ, यसको दामी हुन्छ यो, त्यही भएर मैले टिपेको।
ए यो ऊ कुरकुरे घाँस।
तर होस्टेल कि के भन्दो रहेछ यसलाई?
अँ, यसको जुस पनि बनाएर खाँदो रहेछन्।
Green tea.
अनि यो सुकाएर तेलमा लगाएर
यसको अर्थ यहाँ वस्तुहरू नचराउन् भनेर
यो किन ए त्यो हो।
आफ्नो एरियामा त्यो उगारेको के।
यहाँ दामी नेट चल्छ नि यहाँनिर।
यो मेरो एरिया हो। म यहीँनिर युट्युबमा भिडियो लाउन आउँथेँ त, यहाँ बसेर भिडियो ओक्लो
हो, पहिला थाहा पाइसकेको
होइन। तपाईँ पहिला गाउँ आएको कि म पहिला गाउँ आएको? ऊ त्यहाँनिर बसेर ऊ त्यहाँ त्यहाँनिर पनि धेर चल्छ भनेर।
होइन, कहाँनिर कसले भन्यो त्यहाँ चल्छ भने?
अनि
यहाँ दामी यहाँ चल्दो रहेछ। मैले अस्ति बिहान अब
यहाँ त्यहाँ पनि चल्छ।
जाउँ ल जाउँ।
यसो गर्नुपर्छ, एक दिन चौताहरू सफा गर्नुपर्छ, हाम्रो पिकनिक स्पट यहाँ बनाउनुपर्छ जस्तो।
अनि एउटा गोट्नी बनाइहाल्नु
कति फोन आएको यो कान्छाको, कसले फोन गर्छ है?
दिदी।
ए जाँदैछन् नि त होइन, त्यही भएर कलाएर होला। अब चाहिँ आफ्नै एरियामा आइपुग्यो है।
हेलो
यहाँभित्र हाम्रो देउरालीको घर।
हजुर
बादल लागेर केही देखिँदैन साथीहरू।
हजुर भेना नमस्ते।
अनि म पनि घर आइपुग्न आँटेँ अब।
आयो भेना।
पानी पानीमा भए पनि
यहाँ अलैँची घारी फालिरहेको,
अलैँची घारी फालिरहेको भन्दा एउटाले गफ हान्दैछ।
अलैँची घारी फाल्दैछु भेना।
कति घारी भएको नि,
धेरै
मकैहरू पनि पाक्नु आँटेछ
पाकिसक्यो हाम्रो परतिर त नि,
हो।
कति मकै निकालिसक्यो नि मान्छेले।
हाम्रो घरको माथितिर सब पाकिसक्यो।
यही मकै पर्खिन जानुभएको नवराज दाजु।
हजुर
मकै यसपालि धेरै फलेको,
फल्छ तपाईँको
बाँदरले आधी खाइदिइहाल्दो रहेछ।
यो के अरे उसले खाइदिन्छ के नि, यो सबै चलाउनै दिएन कि।
टिकटकमा पुरा लहै लहै भन्दै के रातो। ए मकैको उखु खान्छ कि खाँदैन हो आजकल?
अस्ति खाइसक्यौँ हामीले त,
अझै त खाएकै वास्तै हुँदैन, खाएको पनि छैन यो
पहिला हामी, मलाई तर कस्तो रहर लाग्छ हौ नि सानोमा खाएकोले।
साल चाहिँ।
म त पोहोर सुटुनी खाने बेला भएको थिएँ त, भर्खर रोप्दैछ नि, कोटाइदिउँ क्या।
डरै लागेको छैन।
तपाईँको लागि भनेर नि भए फल्ने रहेछ।
अन्त फल्न नि सक्छ है मेरो लागि।
सपना त सपना पुरा होस् न त भनेर।
सरर फलिदियो भने त
सपना त सपना हो, भोलि रित्तिहाल्छ भनेको यादै आएछ क्या मलाई। सपना त सपना हो, भोलि रित्तिहाल्छ।
मेरो घरको हालत कस्तो हुँदै होला।
अब राम दाजु र मोबाइल स्विच अफ गरिहाल्नु भयो,
स्विच अफ होइन हौ, तिमीसँग एउटामा बोल्दै थिएँ, अर्को हतार हतार खोलेर भिडियो गर्नु थालिहालेँ क्या। ल
प्लेनमा उडाइहाल्नु भयो।
यो चाहिँ निनठुलीको घर आइपुग्यो। यो फुल
केही पारेन र
है, यो सिर्जना नाना, यो नानाको घर।
कोदो हेर्नु त कति भयो, मैले ढिलो गरेको।
के गर्ने? लुगा फेरि आइज ल, सुने लुगा फेरि अनि चप्पल लगाएर आइज, म भात
म जाने नि, हिलै हिलो छु, आउनु
छिटो हिँड्नु।
गर्छु।
जता भए नि होला नि।
तलदेखि होला सायद।
फाइनली गाइज घर आइपुग्यो।
तलदेखि होला कि टाइट भयो।
कान्छाले खुस्काउने ठाउँै देखेन, त्यहीबाट पनि खुस्किन्छ होला नि, यो पनि हो नि त। घरको हालत यस्तो रहेछ, कति टाइट भएको नि,
खै
तल उधै होला उधै,
ए तलदेखि कि यहीँदेखि छिर्नु
तल्लो चाहिँ ऊ हुन्छ होला नि त, हो त्यहीबाट छिरिदियो।
डोखुल्यो क्या।
कसले साग पनि उखालिराखेको छ त? सिर्जनाले खाने भनेको साग। घर आइपुग्यो, फुल्नी फुलिरहेको रहेछ हाम्रो घर। बिसाउ न, ए फुलै फुल फुलेछ। यस्तो छ हाम्रो घरको हालत। आइपुग्यो बेलैमा घर। कस्तो लाग्यो त मेरो सरप्राइज कान्छा?
खै मलाई त सुनाइहाल्नु भयो,
के अरे?
मलाई त सुनाइहाल्नु भयो।
उसलाई मात्रै मैले सुनाएको थिएँ, त्यही पनि आज मात्रै सुनाएको। बत्ती बल्यो। रकी आइज।
पानी परेर कस्तो लाग्यो मेरो सरप्राइज? हेर न, हेर न मासाले। के पाक्दैछ घरबेटी आमै?
को हो?
म हो घरपति च्याउ। बास पाइन्छ कि पाइँदैन होला?
पाइँदैन।
बास दिनु न हजुर।
बुढो गोरो। यस्तै छ जिन्दगी प्यार्ने।
हेलो जयबसी दाजु,
आज त सिर्जना भैया
आइपुगेँ त म त।
कति फास्ट हौ।
अनि
हिजै कुम्प्याएको रहेछ नि दाजु यो। यहाँ हामीलाई ढाँटेर ढाँटेर यसलाई
भोलि मात्रै आइपुग्ने म, तर भेटिहाल्यौँ।
आइ भयो नि त। अब कसरी आउँछ, पानी परेर बिजोग हुन्छ भन्ने आउँछ हामी चाहिँ
कस्तो
बहिनीलाई देखेर खुसी लागेन दाजु?
है।
खुसी लागेन बहिनीलाई देखेर?
खुसी लाग्यो नि त, त्यही त सुर्ताले यहाँ पानी पऱ्यो कसरी आउँछ भन्ने थियो है।
हामी चाहिँ सुर्ताले मरेको परेको, कसरी आउँछ भनेर ऊ त ढाँटेर हामीलाई त। तपाईँ आउनु भएन अघि दिउँसो यतातिर आउनु पर्छ नि, किचन खुल्ला छोडेर गएछु
म त
ल फोन गर्नु पर्दैन त।
म त। अहिले घरमा आउँदा पनि किचन त वाङ्गै बिरालो सुतिरहन्छ यहाँ।
जुगाले मलाई स्वागत गरिहालेछ
ए
गाउँ आउने बित्तिकै। के पाक्दैछ? मासु भात पकाइराख्ने भनेको थिएँ, पाक्दै रहेछ, पाक्दै रहेछ,
माथि लिएर आइज भनेको तँलाई मैले।
पाक्दै रहेछ गाइजहरू।
लु हजुर बस्नुहोस् है एकछिन।
जे होस्
अब पाहुना अब यस्तै छ गाउँघरमा, के गर्नु मैयो भन्यो।
धुलो पस्छ है। धन्यवाद।
मलाई किन ढाँटेको यसलाई? मलाई हिजै आएको रहेछ, यो आएको छुइनँ भन्दै आज मात्रै घर आइपुगेको यो।
को आयो, को आयो? सरप्राइज नि नि,
सरप्राइज मलाई दिनु आएको अरे, उल्टै मैले सरप्राइज दिएको तल तपसीमा यसलाई।
म सरप्राइज भएर झनै मरिगएँ हौ नि।
भेट भएको।
तपसीमा भेट। भाँडामा अब सेतो चामल
मासु पाक्दै रहेछ, मासु।
यहाँ के हो, ढाँट्दैछ मलाई यो।
साथीहरू ल म चाहिँ सारालुङ आएर पनि यहाँनिर नानाको हातको मासु भात खान लागिरहेको छु। यहाँ हाम्रो माइला दाजु सिजना नाना,
ए भन्सामा तयार छौँ है।
घरमा एक्लो एक्लो हुने मान्छे हो,
तिन घरको मान्छे हो फेरि हामी होइन,
तिन घरको मान्छे।
तिन घरको मान्छे हो हामी, एकल खाना खान्छौँ तिनैजना। है दाजु भोलिदेखि अब राउन्ड लाउँछौँ, रमाइलो हुने भयो हाम्रो।
कस्तो लाग्यो त मेरो सरप्राइज आजको?
खतरा
खतरा सही नसक्ने खतरा।
फेरि
थामी नसक्नु, सही नसक्नु।
आइज
अब हामी चाहिँ भात खान्छौँ तातो तातो।
तँलाई मासु पनि जुर्यो।
आइपुगे। मासु भात पकाइराख्नु है भन्दै जिस्काउँदै थिएँ नानालाई, ठ्याक्कै जुर्नु चाहिँ जुरेकै रहेछ।